यहोशूको पुस्तक अध्याय 11। याबिन र अरू राजाहरूको हार। यो सुनेर हासोरका राजा याबिनले मादोनका राजा योबाब, सिम्रोनका राजा, अछापको राजा, उत्तरतिर पहाडी देशका राजाहरूलाई र किन्नरेतका दक्षिणतिरको अराबाका र तराईका र पश्चिमतिर डोरको लेकका राजाहरूलाई, पूर्व र पश्चिम दुवैतिर बस्ने कनानी, पहाडी देशका एमोरी, हित्ते, परिजीहरू, यबूसीहरू र मिस्पा देशको हेर्मोन पहाडमुनि बस्ने हिब्बीहरूलाई बोलाई पठाए। उनीहरू र उनीहरूका सारा सेना समेत समुद्रका किनारका बालुवा जत्तिकै प्रशस्त घोडाहरू र रथहरूका साथमा खचाखच भएर निस्केर आए। यी सब राजाहरू जम्मा भए र उनीहरूले आएर इस्राएलीहरूसँग लडाईँ गर्न मेरोम नाउँका तालको नजिक सँगै छाउनी लगाए। परमप्रभुले यहोशूलाई भन्नुभयो, उनीहरूसँग नडर, किनकि भोलि यसै बेला उनीहरू सबैलाई मारेर म इस्राएलीहरूका हातमा सुम्पिदिनेछु। तैँले उनीहरूका घोडाहरूका ढोर नसा काटिदिनु र उनीहरूका रथहरू आगोले जलाइदिनु। तब यहोशू सबै योद्धाका साथमा मेरोम नाउँको तालमा अचानक आएर उनीहरूमाथि जाइलागे। अनि परमप्रभुले उनीहरूलाई इस्राएलीहरूका हातमा सुम्पिदिनुभयो र तिनीहरूले उनीहरूलाई पराजय गरे र उनीहरूलाई ठुलो सिदोनसम्म र मिस्रपोत मैमसम्मै र पूर्वतिर मिस्पाको मैदानसम्म खेदे र एउटा पनि जीवित नराखी तिनीहरूले उनीहरूलाई मारे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम यहोशूले उनीहरूलाई गरे। तिनले उनीहरूका घोडाहरूका ढोर नसा काटे र उनीहरूका रथहरू आगोमा जलाइदिए। त्यसबेला यहोशूले फर्केर हासोर कब्जा गरे र त्यहाँका राजालाई तरबारले काटे, किनकि अघि हासोर ती सबै राज्यमा नाइके थियो। अनि त्यहाँ भएका सबैलाई तरबारले मारे। तिनीहरूले त्यहाँका सास फेर्ने जति एउटैलाई नछोडी पूर्ण रूपले नाश गरे। अनि तिनले हासोरमा आगो लगाइदिए। ती राजकीय सहरहरू र तिनका सबै राजाहरूलाई समेत यहोशूले लिए र परम प्रभुका दास मोशाले आज्ञा गरे बमोजिम सबैलाई तरबारले काटेर नाश पारे। तर यहोशूले जलाएको हासोर बाहेक डाँडाहरूमा भएका अरू कुनै सहरलाई पनि इस्राएलीहरूले जलाएनन्। यी सहरहरूका सबै पशुहरू र धनमाल जति इस्राएलीहरूले आफ्नै निम्ति लिए, तर मानिसहरू जति सबैलाई तिनीहरूले तरबारले काटेर नाश पारे। सास फेर्ने कुनै प्राणी बाँकी राखेनन्। जसरी परमप्रभुले आफ्ना दास मोशालाई आज्ञा गर्नुभएको थियो, त्यसरी मोशाले यहोशूलाई अराएका थिए र यहोशूले सबै पालन गरे। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञाहरूमा कुनै पनि आज्ञा यहोशूले अपुरो राखेनन्। यसरी यहोशूले ती सारा भूमि अर्थात् पहाडी क्षेत्र, सारा नेगेब भनिने दक्षिण देश र गोसेनको जम्मै देश, तराई, अराबा, इस्राएलको पहाडी मुलुक र त्यसैको तराई, सेईरको उकालोमा भएको हालाक नाउँको डाँडादेखि लिएर हेर्मोन डाँडा मुनिको लेबनानको बेसीमा बालगातसम्म जितेर लिए र त्यहाँका सबै राजाहरूलाई पक्रेर मारे। ती सबै राजाहरूसँग यहोशूले धेरै दिनसम्म लडाइँ गरे। इस्राएलीहरूसँग मेल गर्ने गिबोन निवासी हिब्बीहरू बाहेक अरू कुनै सहरले तिनीहरूसँग सम्झौता गरेनन्। सबै सहर तिनीहरूले युद्धद्वारा लिए। परमप्रभुको उद्देश्य थियो उनीहरू सबै इस्राएलको विरोधमा लड्न आउन् र सबै दया बिना नाश भई मरुन्, जस्तो परमप्रभुले मोशालाई आदेश गर्नुभएको थियो। त्यस बखत यहोशूले पहाडी देशमा आएर हेब्रोन, दबीर, अनाब र यहुदा र इस्राएलका सारा पहाडी देशमा रहने अनाकीहरूलाई बिल्कुलै नाश गरिदिए। यहोशूले उनीहरूका सहरहरू समेत उनीहरूलाई पूर्ण रूपले नाश पारिदिए। इस्राएलीहरूको देशमा अनाकीहरूको एकजना पनि बाँकी रहेन, केवल गाजा, गाथ र अश्दोदमा केही बाँकी रहे। यसरी परमप्रभुले मोशालाई भन्नुभए अनुसार नै यहोशूले सबै देश जितेर लिए र तिनीहरूका कुल अनुसार भाग भाग गरी त्यो देश इस्राएलीहरूलाई अधिकारको निम्ति बाँडेर दिए।
अनि देशले लडाईँबाट विश्राम पायो। यहोशूको पुस्तक अध्याय 12। हारेका राजाहरूका नामावली। इस्राएलीहरूले यर्दन पारी पूर्वमा अर्नोन बेसीदेखि हेर्मोन डाँडासम्म र अराबाको पूर्वपट्टिको जम्मै क्षेत्र जितेर कब्जा गरेका देश र तिनीहरूले मारेका ती देशका राजाहरू यी नै हुन्। हेशबोनवासी एमोरीहरूका राजा सिहोन, जसले अर्नोन खोलाको छेउमा भएको अरोएरदेखि बेसीको माझदेखि आधा गिलाद र अम्मोनीहरूका सिमानाको यब्बोक नदीसम्मै र पूर्वीय अराबा किन्नरेत झिलदेखि अराबाको समुद्र अर्थात् खारा समुद्रसम्म र बेत यशिमोतको पूर्वतिर जाने बाटोसम्म र दक्षिणतिर चाहिँ पिसगाको भिरालो ठाउँ मुनिका देशहरूसम्म राज्य गर्दथे। अस्तारोत र एद्रैमा बस्ने रपाईहरूको बचेका बासानका राजा ओग, जसले हेर्मोन डाँडा, सलका र सारा बासानमा गसुरीहरू र माकातीहरूको सिमानासम्म र हेशबोनका राजा सिहोनको सिमानासम्म र आधा गिलादमा राज्य गर्दथे। परमप्रभुका दास मोशा र इस्राएलीहरूले उनीहरूलाई जिते। परमप्रभुका दास मोशाले रुबेनीहरूलाई, गादीहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति त्यो दिएका थिए। पश्चिम यर्दन वारी लेबनानका बेसीको बाल गाददेखि सेईरको उकालोमा भएको हालाक डाँडासम्मको देशका जुन जुन राजाहरूलाई यहोशू र इस्राएलीहरूले जितेका थिए र यहोशूले जुन जुन देश इस्राएलका कुललाई तिनीहरूका भाग भाग अनुसार अधिकारको निम्ति दिएका थिए ती यी नै हुन्। पहाडी देश, तराई, अराबा, पहाड, उजाड स्थान र नेगेब भनिने दक्षिण देश अर्थात् हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र एबुसीहरू रहने देशहरू। यरीहोका राजा एक, बेथेलका नजिकको ऐका राजा एक, यरूशलेमका राजा एक, हेब्रोनका राजा एक, यर्मुतका राजा एक, लाकिसका राजा एक, एग्लोनका राजा एक, गेजेरका राजा एक, दबीरका राजा एक, गेदेरका राजा एक, होर्माका राजा एक, आरादका राजा एक, लिब्नाका राजा एक, अदुल्लामका राजा एक, मक्केदाका राजा एक, बेथेलका राजा एक, तप्पुहका राजा एक, हेपेरका राजा एक, अपेकका राजा एक, लसारोनका राजा एक, मादोनका राजा एक, हासोरका राजा एक, सिम्रोन मोरनका राजा एक, अच्छापका राजा एक, तानाकका राजा एक, मगिदोका राजा एक, कादेशका राजा एक, कर्मेलको योकनाम राजा एक, डोरको डाँडाका राजा एक, गिलगालको गइमका राजा एक र तिर्साका राजा एक। यी सबै गरेर 31 राजाहरू थिए। यहोशूको पुस्तक अध्याय 13। जित्न बाँकी रहेका ठाउँहरू। जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, त वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छन्। अझै बाँकी रहेका देश यी नै हुन्: पलिस्तीहरूका सारा प्रान्त र गसुरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्तीहरूका 5 प्रान्त गाजा, अस्दोद, अस्कलोन, गाथ र एक्रोनका सरदारहरू र दक्षिणतिरका अब्बीहरूका पनि। दक्षिणतिर कनानीहरूका सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडा मुनिको बाल गाददेखि लिएर लेब हमातको बेसीसम्म सारा लेबनान, अनि लेबनानदेखि मिश्रपोतमैमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इस्राएलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इस्राएलीहरूलाई मैले अढाई बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश 9 कुलहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे। अढाई कुलको सिमाना। परमप्रभुका दास मोशाले तिनीहरूलाई दिए बमोजिम रुबेनीहरू र गादीहरू र मनश्शेको आधा कुलले पूर्व यर्दन पार मोशाले तिनीहरूलाई दिएका अधिकार पाए। तिनीहरूको अधिकार थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहरदेखि मेदबाको सारा टार दिबोनसम्मै र हेशबोनमा राज्य गर्न एमोरीहरूका राजा सिहोनका सबै सहरहरू अम्मोनीहरूको सिमानासम्मै, गिलाद देश र गसुरी र माकातीका सिमानासम्मै र सारा हेर्मोन डाँडा र सल्कासम्म सारा बासान, अर्थात् अस्तारोत र एद्रैमा राज्य गर्ने ओग राजा जो मात्र रपाईहरू मध्येबाट बचेर रहेका थिए तिनको सारा बासान राज्यसम्मै, किनकि यिनीहरूलाई मोशाले जितेर धपाएका थिए। तर इस्राएलीहरूले गसुरीहरू र माकातीहरूलाई धपाएनन्। आजको दिनसम्म इस्राएलीहरूका बीचमा गसुरीहरू र माकातीहरू रहेकै छन्। तर लेबीको कुललाई उनले कुनै अधिकारको भाग दिएनन्, किनभने परमप्रभु इस्राएलका परमेश्वरको निम्ति चढाइएको अग्निहोम चाहिँ उहाँकै वचनअनुसार तिनीहरूका अधिकारको भाग हो। मोशाले रुबेनको कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो अर्नोन खोलाको छेउमा भएको अरोएर र त्यही बेसीका बीचको सहर र मेदबाका सारा टारदेखि लिएर हेशबोन र त्यस टारका सबै सहरहरू, दिबोन, बमोतबाल, बेटबालमोन, यहसा, कदेमोत, मेपात, किर्यातैम, सिब्मा र बेसीको डाँडामा बसेको सेरेत सेहार, बेटपोर, पिस्गाको भिरालो ठाउँ र बेट एसिमोतसम्मै। टारका सबै सहरहरू र हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनको सबै राज्य, जसलाई मोशाले मिद्यानका सरदारहरू अर्थात् सिहोनसँग सन्धि गरेका त्यस देशमा बस्ने एबी, रेकेम, सुर, हुर र रेबाका साथसाथै मारेका थिए। लडाईँमा मारिएकाहरू बाहेक बओरका छोरा ईश्वरवाणी गर्ने बालामलाई पनि इस्राएलीहरूले तरबारले मारे। रुबेनीहरूको सिमाना यर्दनको किनार भएको थियो। रुबेनीहरूका अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यी नै हुन्। फेरि मोशाले गादका कुललाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो याजेर र गिलादका सबै सहरहरू र अम्मोनीहरूको आधा देश रब्बाका नजिकको अरोयरसम्म र हेशबोनदेखि रामत मस्पा र बेतोनिमसम्म र मोहनोमदेखि दबीरको सिमानासम्मै र बेसीका बेत हाराम, बेत निम्रा, सुक्कोत, सापोन र हेशबोनका राजा सिहोनका राज्यका बाँकी रहे जति यर्दनको पूर्वतिरको किन्नरेत झिलको पल्लो छेउसम्म। गादीहरूका अधिकारको भाग तिनीहरूका वंश वंश अनुसार सहरहरू र गाउँहरू यी नै हुन्। फेरि मोशाले मनश्शेको आधा कुललाई अर्थात् मनश्शेका आधा सन्तानहरूलाई तिनीहरूका वंश वंश अनुसार तिनीहरूलाई यसरी बाँडिदिएका थिए। तिनीहरूको सिमाना थियो महनोमदेखि बासानसम्म, बासानका राजा ओगको सम्पूर्ण राज्य, बासानमा भएको याइरका सबै बस्तीहरू, जम्मै 60 सहर र गिलादको आधा भाग, अस्तारोत र एद्रै बासानमा ओगका राजकीय सहरहरू। यी सबै मनश्शेका छोरा माकिरका सन्तानका निम्ति अर्थात् माकिरका आधा सन्तानका निम्ति तिनीहरूका वंश वंश अनुसार दिइएको थियो। यरीहोको पूर्वपट्टि यर्दन पारी मोआबको मैदानमा मोशाले अधिकारको निम्ति बाँडेका भागहरू यी नै हुन्। तर लेबीको कुललाई मोशाले कुनै अधिकारको भाग दिएनन्। इस्राएलका परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार उहाँ नै तिनीहरूका अधिकारको भाग हुनुभयो। यहोशूको पुस्तक अध्याय 14। चिट्ठा हालेर बाँडेका 9.5 कुलका भाग। एलाजार पुजारी, नुनका छोरा यहोशू र इस्राएलका कुल नायकहरूले तिनीहरूलाई बाँडिदिए अनुसार इस्राएलीहरूले कनान देशमा अधिकार गरेका यी नै ठाउँहरू हुन्। परमप्रभुले मोशाद्वारा ती 9.5 कुलका निम्ति आज्ञा गर्नुभए बमोजिम चिट्ठा हालेर तिनीहरूका भाग बाँडियो। अढाई कुलहरूलाई त यर्दन पारी मोशाले अधिकार दिएकै थिए, तर लेबीहरूलाई चाहिँ तिनीहरूमध्ये कुनै हिस्सा उनले दिएका थिएनन्। किनभने योसेफका छोराहरू नै मनश्शे र एफ्राइमका दुई कुल थिए। लेबीहरूलाई बस्नलाई सहरहरू र तिनीहरूका वस्तुहरूलाई खर्कको निम्ति र मालसामानको निम्ति आसपासका जमिन बाहेक देशमा कुनै भाग दिइएको थिएन। परमप्रभुले मोशालाई जसो आज्ञा गर्नुभएको थियो, इस्राएलीहरूले त्यसै गरे र देश बन्डा गरे। कालेबलाई हेब्रोन दिएका। तब यहूदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए र कनजी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईँको बारेमा परमेश्वरका मानिस मोशालाई भन्नुभएको कुरा त तपाईँलाई थाहै छ। परमप्रभुका दास मोशाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिएँ। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए, तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेँ। यसर्थ त्यसै दिन मोशाले शपथ खाएर मलाई यसो भने, तिम्रा खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रा सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। अब हेर्नुहोस्, इस्राएलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोशालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नुभएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोशाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाईँको निम्ति बाहिर जानलाई मेरो ताकत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठूला ठूला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नुभएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। तब यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिए र तिनको अधिकारमा हेब्रोन दिए। यसकारण कनज्जी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इस्राएलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिले किरियत अर्बा थियो। यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस देशलाई लडाईँबाट विश्राम मिल्यो। यहोशूको पुस्तक अध्याय 15। यहूदाको भाग। यहूदाका कुलको भाग तिनीहरूका वंश वंश अनुसार एदोमको सिमानासम्म र दक्षिणतर्फ जीनको उजाड स्थानसम्म थियो। तिनीहरूका दक्षिणको सिमाना खारा समुद्रको पल्लो छेउ दक्षिणतर्फको खाडीदेखि सुरु भएको थियो। त्यो अक्रब्बीमको उकालोको दक्षिणतर्फदेखि भएर जीनलाई छिचलेर कादेश बर्नेको दक्षिणपट्टिबाट उँभो लागेर हेस्रोनलाई छिचलेर अद्दारसम्म उकालो लागेर कर्कामा घुमेर फिरेको थियो। त्यहाँबाट त्यो सिमाना अजमोन छिचलेर मिश्रको खोलामा निस्केको थियो। त्यस सिमानाको अन्त समुद्रमा भएको थियो। तिनीहरूको दक्षिण सिमाना यही हो। पूर्वी सिमाना खारा समुद्र एर्दनको अन्तसम्मै थियो।
उत्तरको सिमाना यर्दनको अन्तमा झिलको खाडीबाट सुरु भएर बेट होग्लामा चढाउ भई बेट अराबाबाट उत्तर छिचलेको थियो र त्यो सिमाना रुबेन वंशी बोहोनको ढुङ्गासम्म चढेको थियो। त्यो सिमाना आकोरको बेसीबाट दबीरसम्म चढेर गएको थियो अनि यसरी उत्तरतिर खोलाको दक्षिणपट्टि भएको अदुम्मीमका उकालोको सोझै गिलगालतिर लागेको थियो। अनि त्यो सिमाना एन सेमेस नाउँका तलाउको छेउछेउ लागेर एन रोगेलमा निस्केको थियो। फेरि त्यही सिमाना बेन हिन्नोमको बेसी भएर यबूसी अर्थात् यरूशलेमको दक्षिणपट्टि उकालो लागेको थियो। अनि त्यो सिमाना हिन्नोमका बेसीको पश्चिमतिर भएका र रपाईहरूका बेसीको पल्लोपट्टि उत्तरतिरका डाँडाको थाप्लोसम्मै पुगेको थियो। त्यही सिमाना डाँडाको थाप्लोबाट नेप्तोहो नाउँ भएको पानीको मुहान पुगेर एफ्रोन पहाडका सहरहरूसम्म गएको थियो। फेरि त्यो सिमाना बाला अर्थात् किरियत यारिमसम्म पुगेको थियो। बालाबाट त्यो सिमाना सेइर पहाडसम्म पश्चिमतिर मोडिएर यारिम डाँडाको, जसलाई कसालोन पनि भनिन्छ, उत्तर किनार भई बेत सेमेससम्म झरेर तिम्नामा निस्केको थियो। त्यो सिमाना फेरि एक्रोनको उत्तरतिर पुगेको थियो र फेरि सिक्रोनमा पुगेर बाला डाँडा छिचलेर एब्नेलमा निस्की सो सिमाना समुद्रको किनारसम्म पुगेको थियो। पश्चिमी सिमाना चाहिँ महासमुद्रको किनार भइहाल्यो। यहुदाका सन्तानका तिनीहरूका वंश अनुसार चारैतिरको सिमाना यही हो। यहोशूलाई परमप्रभुको आज्ञा भए अनुसार तिनले यपुन्नेका छोरा कालेबलाई यहुदामा यो भाग दिए, अर्थात् अनाकका पुर्खा अर्बाको सहर किरियत अर्बा, जसलाई हेब्रोन पनि भन्दछन्। कालेबले त्यहाँबाट तीनजना अनाकी, सेसै, अहिमन र तल्मै अनाक वंशीहरूलाई निकालिदिए। त्यहाँबाट तिनी दबीरका बासिन्दाहरूका विरुद्धमा गए। पहिले त दबीरको नाउँ किरियत सेपेर थियो। कालेबले भने, जसले किरियत सेपेरलाई जितेर त्यसलाई कब्जा गर्छ त्यसैलाई म मेरी छोरी अक्सा विवाह गरिदिनेछु। तब कालेबका भाइ कनजका छोरा ओटनिएलले त्यो कब्जा गरे र कालेबले आफ्नी छोरी अक्सालाई उनीसित विवाह गरिदिए। एक दिन अक्सा ओत्निएल कहाँ गएको समयमा तिनले आफ्ना बुबासँग एउटा जग्गा माग्नलाई उनलाई सुर्याइन्। जब अक्सा आफ्नो गधाबाट ओर्लिन् तब कालेबले तिनलाई भने, तँलाई के चाहियो? तिनले भनिन्, मलाई एक उपहार दिनुहोस्। तपाईँले मलाई नेगेबमा जग्गा दिनुभएको कारणले मलाई अब पानीका मुहानहरू पनि दिनुहोस्। तब उनले तिनलाई माथिल्लो र तल्लो दुवै मुहानहरू दिए। यहुदाका कुलको अधिकार तिनीहरूका वंश वंश अनुसार यही हो। नेगेबमा सुदूर दक्षिण दिशा एदोमको सिमानातिर यहुदाका कुलको पल्लो छेउका सहरहरू यी नै थिए। कब्सेल, एदेर, यागुर, किना, दिमोना, अदादा, केदेश, हासोर, इत्नान, जीप, टेलेम, बालोट, हासोरहादत्ता, किरियत हेस्रोन जो हासोर हो, अमाम, सेमा, मोलादा, हसरगद्दा, हेस्मोन, बेट पालेत, हसर सुआल, बेर्सेबा, बिजोत्या, बाला, इम, एसेम, एल्तोलद, कसिल, होर्मा, सिक्लग, मदमन्ना, सनसन्ना, लबाओत, सिल्हिम, ऐन र रिम्मोन। तिनीहरूका बस्तीहरू समेत जम्मा 29 सहरहरू हुन्। फेरि तराईमा चाहिँ एस्टोल, सोरा, अस्ना, जानो, एनगन्निम, तप्पुह, एनाम, यर्मुत, अदुल्लाम, सोको, आजेका, सारैम, अदितैम, गदेरा र गदेरोतेम। तिनीहरूका बस्तीहरू समेत 14 सहरहरू हुन्। सनान, हदासा, मिग्दलाद, दिलान, मिस्पा, योक्थेल, लाकिस, बोस्कत, एग्लोन, कोब्बन, लहमास, कितलिस, गदेरोत, बेतदागोन, नामा र मक्केदा तिनीहरूका बस्ती समेत 16 सहरहरू हुन्। लिब्ना, एटेर, आसान, इप्ताह, अस्ना, नसिब, किलाह, अक्जिब र मारेसा तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। त्यसका सहरहरू र बस्तीहरू समेत एक्रोन, एक्रोनदेखि पश्चिमतिर अस्दोदका नजिकका सबै सहरहरू तिनीहरूका बस्तीहरू समेत, अस्दोद त्यसका सहरहरू र बस्तीहरू समेत, गाजा त्यसका सहरहरू र बस्तीहरू समेत, मिश्रको खोला र महासमुद्रको किनारसम्मै। फेरि पहाडी देशमा चाहिँ सामिर, एतिर, सोको, दन्ना, किर्यत सन्ना जो दबीर हो, अनाब, एस्तमोहो, अनिम, गोसेन, होलोन र गिलोह तिनीहरूका बस्तीहरू समेत 11 सहरहरू हुन्। अरब, दुमा, एसान, यानुम, बेत तपुह, अपेका, हुम्ता, किर्यत अर्बा जो हेब्रोन हो र सिओर तिनीहरूका बस्तीहरू समेत 9 सहरहरू हुन्। माओन, कर्मेल, जीप, युप्ता, इजरायल, योकदाम, जानोह, कैन, गिबा र तिम्ना तिनीहरूका बस्तीहरू समेत 10 सहरहरू हुन्। हल्लुल, बेतसर, गदोर, मारात, बेत अनोत र एल्तकोन तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। किर्यत बाल जो किर्यत यारिम हो र रब्बा तिनीहरूका बस्तीहरू समेत 2 सहरहरू हुन्। फेरि उजाड स्थानमा चाहिँ बेत अराबा, मिदिन र सकाका, निब्सान, नुनको सहर र एनगदी तिनीहरूका बस्तीहरू समेत 6 सहरहरू हुन्। यरूशलेमका बासिन्दा यबूसीहरूलाई त यहूदाका सन्तानले धपाउन सकेनन्। ती यबूसीहरू आजको दिनसम्म यरूशलेमका यहूदाका सन्तानसँगै रहेका छन्।